आमेन। आजको वचनको म धेरै लामो जान्न चाहन्न। आजको वचनको शीर्षक छ When God is silent, जब परमेश्वर मौन बस्नुहुन्छ। आजको शीर्षक के छ अरे? When God is silent, जब परमेश्वर मौन बस्नुहुन्छ, जब परमेश्वर चुप बस्नुहुन्छ। आज म तपाईँहरूको बिचमा जब परमेश्वर मौन बस्नुहुन्छ यो विषय लिएर तपाईँहरूको बिचमा खडा भएको छु। हामी सबैजना यस्तो एउटा सिजन भएर जान्छौँ, हामी एउटा यस्तो समय भएर जान्छौँ जहाँ चाहिँ हामीलाई लाग्छ हामी कतिचोटि प्रार्थना गर्छौँ, हाम्रो नानीहरूको लागि प्रार्थना गर्छौँ, हाम्रो परिवारको लागि हामी प्रार्थना गर्छौँ, मण्डलीको लागि प्रार्थना गरिरहेको हुन्छौँ, तर त्यो प्रार्थनाको उत्तर आउँदैन। हामीलाई लाग्छ परमेश्वर मौन भइरहेको हामीलाई लाग्छ है। कतिचोटि सँगैको साथीले विवाह गरे तर आफू सिङ्गल छ। कतिचोटि हामीलाई त्यस्तो पनि लाग्छ, सँगैको साथी काममा है उसको प्रमोसन भयो है, $11 दिँदै थियो $13 भयो है, तर आफ्नो जहाँको त्यहीँ छ, आफ्नो प्रमोसन भएको छैन है। हामीलाई यस्तो लाग्छ हामी सबैजना यो सिजन अफ साइलेन्स, यो सिजन भएर जो कोही गएका छन्, धेरैचोटि हामीलाई लाग्छ कि कति प्रार्थना गर्दाखेरि पनि परमेश्वरले हामीलाई जवाफै दिएको जस्तो हामीलाई लाग्दैन है, परमेश्वर मौन भएको जस्तो हामीलाई लाग्छ। तर म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु कि परमेश्वर मौन हुनुहुन्छ, यसको मतलब यो होइन कि परमेश्वरले हाम्रो जीवनमा कामै गर्नु छोड्नु भयो, त्यो मतलब होइन है। परमेश्वर मौन हुनुहुन्छ यसको मतलब हो कि परमेश्वरले हामीलाई, हुनसक्छ हाम्रो कतिवटा परिस्थितिहरू, सर्कमटेन्सेसहरू चाहिँ परिस्थितिहरू सुध्रेको नहोला है, तर म तपाईँलाई बताउन चाहन्छु कि तर तपाईँको परिस्थिति नबदले तापनि तर परमेश्वरले तपाईँलाई बदलिरहनु भएको छ, तपाईँको एटिट्युडलाई बदलिरहनु भएको छ, तपाईँको क्यारेक्टरलाई परमेश्वरले बदलिरहनु भएको छ। हुनसक्छ तपाईँको परिवार बदलिरहेको छैन होला, हुनसक्छ तपाईँको मण्डली बदलिरहेको छैन होला। तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको श्रीमतीको लागि, तपाईँको श्रीमानको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ, तर अरे परिवर्तन छैन त। एक दिन भयो, एक महिना भयो, दुई महिना भयो, वर्षौँ लाग्यो। तपाईँहरूलाई लाग्न सक्छ, तपाईँ हामीलाई लाग्न सक्छ कि परमेश्वर मौन हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्न सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु कि तर जे भए तापनि यदि परमेश्वर मौन हुनुहुन्छ भने, यदि तपाईँको परिवार बदलेको छैन भने तर परमेश्वरले तपाईँलाई बदलिरहनु भएको छ। हालेलुया। जे कुरा गर्नको लागि it takes time है। तपाईँले संसारको सबैभन्दा धनी व्यक्ति जसको नाम हो बिल गेट, ऊ एकै रातमा धनी भएनन्। It takes time. मान्छेहरू लटरी खेलेर अहिले धनी एकै रातमा, एकै घन्टामा, एकै सेकेन्डमा रिच हुन चाहन्छन्। तर म तपाईँलाई बताउन चाहन्छु, प्रमोसन जहिले पनि प्रभुबाट आउँछ, यो सबैलाई थाहा छ। भजनकार दाउदले भन्छ कि promotion doesn't comes from east or west है, तर promotion is always it comes from the Lord. Hallelujah. उन्नति, प्रगति, समृद्धि चाहिँ परमेश्वरबाट आउँछ है। परमेश्वरको प्रार्थनाको उत्तर पनि समय लाग्छ है, समय लाग्छ। परमेश्वर मौन हुनुहुन्छ भनेर तपाईँ डिस्करेज नहुनुहोस्, निरुत्साहित नहुनुहोस्, तर परमेश्वर तपाईँको प्रार्थना सुनिरहनु भएको छ। हालेलुया, हालेलुया। तपाईँ हामीलाई थाहा छ है, नयाँ नियम र पुरानो नियमको बिचमा तपाईँले त्यहाँ बिचमा सेतो नयाँ करार लेखेको सेतो पन्ना पाउनुहुन्छ, मलाकी र मत्तीको बिचमा। त्यहाँनिर 400 वर्षको ग्याप, 400 वर्षको ग्याप। म जन्मेर यत्रो भएँ, 31 वर्ष पुगेँ, प्रभुलाई धन्यवाद हो। तर यहाँनिर मत्ती र मलाकीको पुस्तकको बिचमा चाहिँ यहाँनिर परमेश्वर मौन हुनुभयो। पुरानो नियमअनुसार हो भने परमेश्वर राजाद्वारा बोल्नुहुन्थ्यो, राजासँग बोल्नुहुन्थ्यो, पुजारी अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्थ्यो होइन। मानिसहरूको बिचमा परमेश्वर स्वर्गदूतद्वारा बोल्नुहुन्थ्यो, पुरानो नियमअनुसार अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्थ्यो, परमेश्वर पुजारीद्वारा बोल्नुहुन्थ्यो। तर यहाँनिर तपाईँले नयाँ नियम र पुरानो नियमको बिचमा परमेश्वर मौन बसेको हामी यहाँ पाउन सक्छौँ। 400 वर्षको ग्याप छ यहाँनिर प्रिय है। 400 वर्षको ग्याप छ। परमेश्वर यहाँनिर साइलेन्ट रहनु भएको छ, उहाँ मौन बस्नु भएको छ। यसको मतलब यो होइन कि परमेश्वरले केही कामै गर्नु भएन, तर यहाँनिर म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले केही कुराको लागि उहाँ तयारी गर्नु हुँदै थियो। उहाँ केही कुराको लागि जब परमेश्वर मौन हुनुहुन्छ, तपाईँलाई याद गर्नुपर्छ कि परमेश्वरले he is going to do something. उहाँले केही कुरा गर्न चाहिरहनु भएको छ, उहाँले केही कुरा तयारी गर्नु हुँदैछ। म तपाईँलाई बताउन चाहन्छु, उहाँले मानिसहरूलाई तयार गर्नु हुँदै थियो कि येशू ख्रिस्ट आउनेवाला थियो है। येशू ख्रिस्ट आउनको लागि मानिसहरूलाई उहाँले तयारी गर्दै हुनुहुन्थ्यो। तपाईँले गलाती 4:4 पढिदिनुहोस् त, कसैले भेट्नुभयो भने। गलाती 4:4 पद।
तर समयको पूर्णतामा
यहाँ बाइबलले भन्छ गलाती 4:4 पदमा यहाँ पावलले गलातीको मण्डलीलाई उसको पत्रमा भन्दैछ, तर समयको पूर्णतामा, इङ्ग्लिस बाइबलले भन्छ कि but when the fullness of time come. अलिक पढिदिनुहोस् त।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो।
यहाँ सुन्नुहोस्, तर यहाँ बाइबलले के भन्छ भने गलाती 4:4 पदमा, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। हालेलुया। सबैले यता हेर्नुहोस् त, यहाँनिर बाइबलले के भन्छ भने the fullness of time, समयको पूर्णतामा है, परमेश्वरले जे पनि गर्नुहुन्छ he will do on his right time. Hallelujah. परमेश्वर तपाईँसँग बोल्नुहुन्छ कि उहाँको समयमा। तपाईँलाई थाहा छ परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँको सही समयमा। हालेलुया। यहाँनिर बाइबलले के भन्छ भने उहाँको पूर्णताको समयमा, यो समयको लागि मानिसले हजारौँ वर्ष शताब्दी दिनको पर्खिरहेको थियो है। परमेश्वरले उहाँको पूर्णताको समयमा उहाँको पुत्रलाई तपाईँ हाम्रो पाप उठाइ लैजानको निम्ति उहाँले उहाँको पुत्रलाई पठाउनु भयो। हालेलुया। उहाँले जे पनि कोही कोही बेला हामीलाई लाग्छ, कोही कोही बेला मलाई लाग्छ है, हामी हरेकजना कोही कोही बेला समस्या भएर गइरहेको हुन्छौँ, हामीले भनेको जस्तो भइरहेको हुँदैन। तपाईँको काममा होस्, विशेष गरेर अमेरिकामा तपाईँको परिवारमा तपाईँले सोचेको जस्तो भइरहेको हुँदैन। कति तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तरै आउँदैन। कोही बेला मलाई यस्तो लाग्छ कि प्रभु त मेरो छेउमा आएर निर्देशन दियोस् क्या, के अरे जिपिएसले जसरी बाटो देखाउँछ नि त्यसरी नै दियोस् जस्तो लाग्छ। प्रभुले तँ छोरा यहाँ जा, तँ यो गर, तँ यसो गर्न, यो ठाउँमा जान, बिहान उठेर यसो गर्न, हो यस्तो मलाई पर्सनल मलाई लाग्छ। कतिचोटि तपाईँलाई पनि त्यस्तो लाग्दो होला, तपाईँको परिस्थितिहरू नबदलेको देखेर, तपाईँको कतिवटा कुराहरू कामहरू भनेको जस्तो नभएको जस्तो लाग्दाखेरि तपाईँलाई त्यस्तो लाग्दो होला। मलाई पनि त्यो कुरा लाग्छ। तर म तपाईँलाई बताउन चाहन्छु, नेभर गेट डिस्करेज। तपाईँले एक दिन प्रार्थना गर्नुभयो, अर्को हप्ता प्रार्थना गर्नुभयो, उत्तर आएन, कहिले पनि निरुत्साहित नहुनुहोस्। किप अन प्रेइङ है। हालेलुया। प्रार्थना गरिरहनुहोस्, परमेश्वरले एक दिन एक दिन तपाईँलाई उत्तर दिनुहुन्छ। प्रभुले तपाईँको राइट टाइममा, राइट समयमा, राइट टाइममा परमेश्वरले तपाईँको परिवारमा काम गर्नुहुन्छ। हालेलुया। यहाँ बाइबलले के भन्छ? But when the fullness of time come, जब पूर्णताको समय आयो, सही समय जब आयो, यो बाइबलले के भन्छ भने उहाँले आफ्नो पुत्रलाई सबै मानिसहरूको लागि उहाँले सही समयमा उहाँले पठाउनु भयो। उहाँ बेसमयमा केही काम पनि गर्नुहुन्न। तपाईँलाई थाहा छ हरेक कुराको सिजन छ। विन्टर सिजन, अहिले विन्टर सिजन हो। म हिजो मात्रै वचन प्रिपेयर गर्दै गर्दाखेरि मेरो घरको यतापट्टि सिसा छ, तपाईँहरूलाई थाहा छ है, त्यो सिसाको पर्दा यता लगाएर म वचन प्रिपेयर गर्दै थिएँ। अनि यसो बाहिर हेरेँ मैले, अहिले विन्टर सिजन हो, प्रकृतिले पनि विश्राम लिन्छ होइन त, प्रकृतिले पनि यतिखेर विश्राम लिएको। तपाईँले रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ, सबैले पत्ताहरू झरेर ओइलेर उनीहरू विश्राम मजाले गरेको यो के अरे प्रकृतिले पनि विश्राम दिने सिजन हो होइन। म पढेर बाहिर हेर्दै थिएँ है, यसो हाम्रो घरको पछाडि त्यो बारीमा एउटा रुख छ।
त्यो रुख छ अनि त्यो रुखलाई यसो हेर्दै थिएँ, अरे स्प्रिङ सिजनमा यति साह्रो हरियाली हुन्छ, जब विन्टर सिजन आयो, जब जाडोको समय आयो, तब उसले पत्ताहरू के अरे झर्दै जान्छ। त्यहाँबाट यसो हेर्दाखेरि त मरेको देख्छ, हो किन भन्नुहोस् त? Dead, it looks like it, त्यो रुख चाहिँ मरे जस्तो देखिन्छ नि त, होइन? तर कसैलाई थाहा छैन कि भित्र उसले विन्टर सिजनमा भित्र उसले चाहिँ अब समरको लागि अब स्प्रिङ सिजन आउँदैछ, अब मैले हरियो पातहरू के अरे फैलाउनु पर्छ, मैले के अरे असल फलहरू फलाउनु पर्छ भनेर। तर कसैलाई थाहा हुँदैन उसले भित्र भित्र चाहिँ त्यो पौष्टिक तत्त्वहरू, पानीहरू, मलहरू उसले के अरे उसले लिइरहेको हुन्छ है। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? हरेक कुराको सिजन छ प्रिय। विन्टर सिजनमा कोही कोही बेला विश्वासीहरू विन्टर सिजन जस्तै हुन्छ, ओइलेको उजाड उजाड मरुभूमि जस्तो, त्यो सुकेको रुख जस्तो, पत्ता पनि छैन, हाँगा पनि छैन, सबै मरेको जस्तो हुन्छ हाम्रो जीवनमा। तर जब परमेश्वरको सही समय आउँछ नि, when the fullness of time come, परमेश्वरले उहाँको पुत्रलाई पठाउनु भयो। जब परमेश्वरको राइट टाइम आउँछ नि, उहाँले तपाईँलाई के हुन्छ, जब स्प्रिङ सिजन आउँछ, पत्ताहरू हरियो पत्ताहरू फैलिँदै जान्छ, होइन? अनि उसले के पत्ता फैलाउनु थालेपछि त्यहाँबाट आकाशबाट वृष्टि आउँछ, त्यो पानी उसले लिएपछि के गर्छ, फलहरू फलाउँछ, त्यो फल मानिसले खान्छ, अनि त्यसले के दिन्छ मानिसलाई, के अरे ताकत दिन्छ। हालेलुया, हालेलुया। मैले तपाईँलाई बताउन चाहेको, परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँको समयमा गर्नुहुन्छ। हामी विश्वासी चाहिँ कतिचोटि ओ परमेश्वर मौन हुनुभयो, कतै ममा त केही खराबी छैन, कोही बेला मेरो सुनाइमा त समस्या भइरहेको छैन, कतै मेरो कान त मेरो सुनाइमा म कतै मेरो एटिट्युड खराब भइरहेको छैन कि मेरो परिवारको कारणले, मेरो किनभने त कुनै पापको कारणले त म परमेश्वरको आवाजलाई सुनिरहेको छुइनँ भन्ने यो प्रश्नहरू प्रत्येकमा तपाईँ हामीमा हुन सक्छ। तर परमेश्वरले जब उहाँको सही समय आउँछ, प्रभुले तपाईँको जीवनमा बोल्नुहुन्छ। अहिले त के अरे बाइबल छ हाम्रो बिचमा, परमेश्वर यो बाइबल वचनद्वारा पनि तपाईँको बिचमा बोल्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर विभिन्न प्रभुको दासले लेखेको किताबहरूद्वारा पनि तपाईँसँग बोल्न चाहनुहुन्छ। तर हामीले जहिले पनि याद गर्नुपर्छ उहाँको right time, we have to wait for the right time. Job right time आउँछ, you can get marriage, होइन? तपाईँको सही समय आउँदाखेरि जवान भाइ बहिनीहरू विवाह गर्नुहोस्। अहिले तपाईँको लभ गर्ने लपलपी गरेर हिँड्ने समय होइन, डाइरेक्ट भन्छु, पढ्ने टाइम हो नि अहिले, हो किन भन्नुहोस् त? तपाईँको यो सिजन हो, लभ गर्ने सिजन हो, डेटिङ गर्ने सिजन हो, होइन नि, होइन नि, हो किन भन्नुहोस् त? This is the time. जवान भाइ बहिनी म बताउन चाहन्छु, यो समय तपाईँको पढ्ने समय हो, प्रभुलाई समय दिने समय हो, कहाँ लभ गरेर हिँड्ने समय हो, भन्नुहोस् त? तर जब परमेश्वरको सही समय आउँछ, तपाईँले खोजिरहनु पर्दैन, प्रभुले तपाईँको लागि असल सहयोग जुटाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। डिस्करेज नहुनुहोस् जवान भाइ बहिनी, प्रभुले तपाईँलाई असल असल, हालेलुया, असल असल सहयोग जुटाउनु, जसरी मलाई प्रभुले जुटाउनु भयो। हालेलुया। उहाँको समयमा सबै कुरा सही समय हुन्छ। फेरि पनि पढिदिनुहोस् गलाती 4:4 पद।
तर समयको पूर्णता
यहाँ बाइबलले भन्छ, यहाँ पावलले भन्दैछ, तर जब समयको पूर्णतामा
परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो।
परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। अलिक तल,
उहाँ एउटी स्त्रीबाट जन्मनुभयो
उहाँ एउटी स्त्रीबाट जन्मनु भयो
तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। हालेलुया। ख्रीष्ट येशू यस संसारमा जन्मनु भयो एउटा कन्या स्त्रीबाट, कन्या अविवाहित स्त्रीबाट। संसारमा यो ठुलो आश्चर्य कर्म हो। कुनै पनि स्त्री विवाह नगरेको स्त्रीले अहिलेसम्म संसारमा के अरे विवाह नभएको त होइन है, विवाह नभएको नि यहाँ त जन्माउँछन् है। तर के हो भने स्त्री जाति र पुरुष जाति बिच यौन सम्पर्क नभइकन आजसम्म संसारको इतिहासमा कसैले पनि जन्मेको छैन, कसैले पनि नानी जन्मेको छैन। तर हाम्रो यीशु ख्रीष्टको यहाँ बाइबलले के भन्छ भने यीशु ख्रीष्टको जन्म चाहिँ यस्तो प्रकारले सही समयमा अनि एउटा कन्या स्त्रीबाट जुनमा चाहिँ कुनै कुरा नै थिएन त्यो स्त्रीमा। त्यो यो मरियम हो, जो यीशु ख्रीष्टको आमा मरियम हो। अनि त्यहाँ कतिजना प्रभु दासले यसरी भनेको मैले सुनेको छु, संसारमा है त्यतिखेर धेरै स्त्रीहरू थिए र करोडौँ स्त्रीहरू थिए होला, तर मरियम एउटा यस्तो स्त्री परमेश्वरले भेटाउनु भयो जो चाहिँ पाप रहित, जो चाहिँ दोष रहित, जो चाहिँ एकदमै निष्कलङ्क है, जो चाहिँ एकदमै धर्मी परमेश्वरले भेटाउनु भयो। अनि उनै स्त्रीबाट यीशु ख्रीष्टको जन्म भयो भनेर यहाँ बाइबलले भन्छ। हालेलुया। म त्यो प्रकाशतिर जान चाहन्न, तर म तपाईँलाई बताउन चाहन्छु किन परमेश्वर मौन हुनुहुन्छ। कसैले भेटाउनु पढिदिनुहोस् त, भजनसङ्ग्रह 83 को 83 को 1 पद।
हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्।
यहाँनिर भजनकार लेखक, भजनसङ्ग्रह पुस्तक पनि विभिन्न व्यक्तिहरूले लेखेको छ। भजनसङ्ग्रह 83 यो यसको लेखक चाहिँ एसाप हो। मेरो छोराको नाम यसैबाट हामीले निकालेका हौँ, एसाप हो, जो चाहिँ के अरे एसापले यहाँ लेखक एसापले यहाँ के भन्दैछ भने, फेरि पढिदिनुहोस् त।
हे परमेश्वर, तपाईँ मौन रहन,
हे परमेश्वर तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, अलिक तल, निष्क्रिय नहुनुहोस् हे परमेश्वर।
चुप नबस्नुहोस्, क्रिया नहुनुहोस्। हे परमेश्वर।
हालेलुया। धेरैचोटि हाम्रो विश्वासीको के अरे गुनासोको प्रार्थना पनि यस्तै हुन्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, हे प्रभु मेरो प्रार्थना सुनिदिनुहोस्, हे प्रभु मेरो बिन्ती सुनिदिनुहोस्। हाम्रो धेरैचोटि हाम्रो प्रार्थना पनि यो भजनकारको जस्तै हुन्छ, बिलौना हुन्छ हाम्रो कतिचोटि है। यहाँनिर लेखकले पनि त्यही भन्दैछ, भजनकारले पनि, एसापले पनि त्यही भन्दैछ कि हे परमेश्वर तपाईँ मौन नबस्नुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस् हे परमेश्वर। हालेलुया। कोही कोही बेला हामीलाई पनि यस्तै लाग्छ कि परमेश्वर के अरे कतिचोटि हामीलाई के लाग्छ भने कि परमेश्वर हामीबाट टाढा भएको जस्तो लाग्छ हामीलाई हाम्रो व्यक्तिगत जीवनमा। कोही कोही बेला मलाई के लाग्छ भने परमेश्वर त लङ भ्याकेसनमा गएको जस्तो लाग्छ है। यहाँ अमेरिकामा त त्यस्तो हुन्छ नि त, वर्षभरि काम गर्छन् होइन, जब समर आउँछ भ्याकेसन लियो एक महिना लङ भ्याकेसन। कोही कोही बेला मलाई के लाग्छ भने कति प्रार्थना गर्छु हुँदैन त, सँगैको साथीको काममा प्रमोसन छ, आफ्नो त डिमोसन पो हुनेवाला छ हो। कोही कोही बेला के हुन्छ भने परमेश्वर हामीबाट टाढा भएको जस्तो हुन्छ, लाग्छ कि परमेश्वर ठुलो लङ भ्याकेसन गएर कहाँ जानुभयो, प्रभुले त सुन्दैन त हाम्रो बिन्ती, हाम्रो प्रार्थना पनि यस्तै यहाँनिर भजनकारको जस्तै हुन्छ कोही कोही बेला। तर म तपाईँलाई बताउन चाहन्छु कि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। हाम्रो प्रार्थना नसुन्ने गरी उहाँको कान त्यस्तो छैन है। हरेकको प्रार्थना, हरेकको अन्तर्बिन्ती उहाँ सुन्नुहुन्छ। हालेलुया। म तपाईँहरूलाई एलियाको विषयमा अस्तिको हप्तातिर पनि हामीले हाम्रो पास्टर आमा कौशिला दिदीबाट एलियाको विषयमा हामीले वचन सुन्दै थियौँ होइन। हामी यो एलियाको विषयमा सुन्नेछौँ र यहाँनिर परमेश्वरको वचनले एलियाको विषयमा के भन्छ यहाँनिर तपाईँ हामी सबैलाई थाहा छ, एलिया वान अफ the बाइबलको one of the greatest prophet है, ठुलो अगमवक्ता हो एलिया है। तपाईँ हामी सबैलाई थाहा छ। जब यो एलिया, अब सबैले यता हेर्नुहोस् त, पहिलो राजा 17 को पल्टाउँदै गर्नुहोस् अनि सबैले यता हेर्नुहोस् ल। म अलिकति स्लोली जाँदैछु, धेरैचोटि मेरो वचन बल्ल बल्लै स्पिड जान्छ है। अब सबैले यता हेर्नुहोस्। हामी एलियाको विषयमा हेर्ने। एलिया चाहिँ इङ्ग्लिसमा एलाइजा भन्छ। एलिया चाहिँ वान अफ the बाइबलको one of the greatest prophet, ठुलो अगमवक्ता हो। अनि यो एलियाको जीवनमा तपाईँले हेर्नुभयो भने, तपाईँले पढ्नुभयो भने एलियाले चाहिँ के गर्थे भन्दाखेरि उसको जवानी अवस्थामा नै उसले शास्त्र, धर्मशास्त्रहरू अध्ययन गर्ने व्यक्ति हो यो मान्छे। यो अगमवक्ताले उसले जवान अवस्थामै धेरै धर्मशास्त्रहरू अध्ययन गर्थे। उसले चाहिँ मिनिस्ट्री सेवकाईको लागि उसले तयारी भएर अब सेवकाईको लागि ऊ खडा भइसकेको मान्छे हो। तर यहाँनिर पहिलो राजा 17 को 1 पद पढिदिनुहोस् त, यहाँ के भन्छ?
जब गिलादको तिबेसका तिशबी एलियाले आहाबलाई भने,
एलियाले आहाबलाई, इजरायलको राजा, तपाईँ मलाई थाहा छैन आहाबको विषयमा, उसले 22 वर्षसम्म इजरायल राज्यलाई रन गरे है। एलिया छैटौँ राजा होला सायद इजरायलको, मलाई लाग्छ। अनि यहाँनिर बाइबलले के भन्छ भने अहिलेसम्म कुनै पनि यस्तो व्यक्ति थिएन जो चाहिँ राजा आहाबको अगाडि आएर प्रोफेसी गर्नु, कसैले पनि त्यो हिम्मत गरेको थिएन। तर यो एलियाले हिम्मत गरे र एलियाले यहाँनिर आहाब राजा जो चाहिँ इजरायलको दुष्ट राजाको अगाडि आएर भन्दैछ, उसले प्रोफेसी भन्दैछ, भविष्यवाणी गर्दैछ। यहाँ पढिदिनुहोस् त।
परमप्रभु इजरायलका परमेश्वर,
परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु,
जसको सेवा म गर्दछु, उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु
उहाँको जीवित नाममा म शपथ खाएर भन्दछु।
कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ।
हालेलुया, हालेलुया। अब सबैले यता हेर्नुहोस्, यहाँनिर एलियाले के भन्दैछ भने परमप्रभुको नाउँमा शपथ खाएर म भन्छु कि अबको केही दिनहरूमा यो ठाउँमा न त कुनै पानीको शीत पर्नेछ, न त कुनै पानी नै पर्नेछ भनेर यहाँनिर उसले भविष्यवाणी एलिया अगमवक्ताले, जो चाहिँ बाइबलको बडो one of the greatest prophet हो, ठुलो अगमवक्ताले के भन्दैछ भने अबको केही दिनहरूमा यहाँ त न त कुनै पानी पर्नेछ, न त कुनै पानीको शीत पर्नेछ भनेर यहाँ एलियाले आहाब राजाको अगाडि र त्यहाँको मानिसहरूको माझमा एलियाले भन्दैछ। नभन्दै त्यो देशमा पानी पर्दै परेन प्रिय, पानी पर्दै परेन। त्यहाँको मानिसहरू खडेरी लागेर एकदमै उनीहरू तडपिन थाले, तडपिन थाले प्रियहरू, तडपिन थाले है। अनि एलियाले अलिक पछाडि यहाँनिर के भन्छ भने 2 र 3 पद पढिदिनुहोस् त।
तब परमप्रभुको यो वचन एलिया कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग
यहाँ बाइबलले भन्छ परमेश्वरले एलियालाई भन्नुभयो अब यो ठाउँ छोडेर त्यो पूर्वतिर लाग। पढिदिनुहोस् त।
र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकिबस।
यहाँनिर बाइबलले भन्छ कि परमेश्वरको आवाज आयो र यहाँ बाइबलले के भन्छ भने र यर्दनको पूर्वतिर भएको कारितको खोल्सामा गएर लुकी बस। अब यस पछाडि तपाईले पाउन सक्नुहुन्छ। उसले भविष्यवाणी त गरे, अहिलेसम्म कुनै पनि व्यक्तिले पनि कि आहाब राजाको अगाडि उभिएर खडा भएर, त्यहाँको मानिसहरूको अगाडि खडा भएर अहिलेसम्म कुनै व्यक्तिले पनि हिम्मत गरेको थिएन बोल्नको निम्ति। तर जब एलियाले यी कुरा भने तब परमेश्वरले के भन्नुभयो? परमेश्वरको आवाज फेरि पनि आयो, अब तिमी गएर एक ठाउँमा गएर खोल्सामा गएर, किराँतको खोल्सामा गएर के गर, लुकी बस। अरे ऊ त मिनिस्ट्रीको लागि तयारी भएको मान्छे। कोही कोही बेला म कोही कोही बेला यसो कल्पना गर्छु है, कोही कोही बेला म यसो इमेजिन गर्छु, उसले भन्यो होला एक्सक्युज मी गड, हेलो भन्यो होला सायद, एक्सक्युज मी। अरे म त युवा अवस्थादेखिको बाइबलको खण्डहरू पढेर आएको, धर्मशास्त्र अध्ययन गरेर म त अब म त नेसनल टुरमा जानेवाला छु। हँ? सायद उसलाई त्यस्तो लागेको थियो, ऊ त अगमवक्ता हो, अरे राजाको अगाडि आएछन् कसैले खडा भएर त्यो भविष्यवाणी गरेकै थिएन। उसलाई हेलो गड हेलो भन्यो होला सायद। तर परमेश्वरले के भन्नुभयो एलियालाई? अब तिमी गएर लुक। समटाइम परमेश्वरले हामीलाई लुकाउनुहुन्छ। You are gifted, you are talented, but you are hidden. सुन्नुहोस् है, तपाईँ गिफ्टेड हुनुहुन्छ, तपाईँ एकदमै खतरा हुनुहुन्छ, गिफ्टेड, तपाईँमा त्यो वरदान भएको व्यक्ति हुनुहुन्छ एलिया जस्तै। तपाईँमा गिफ्ट छ, तपाईँमा त्यो विभिन्न विचारहरू छ, विभिन्न ट्यालेन्टहरू छ तपाईँमा, र पनि परमेश्वर के भन्नुहुन्छ? गएर लुकी बस। अरे यो एलिया त अब त म त अब त केही गर्छु भनेर ऊ त आएको थिए, आएको थिए, उसले भविष्यवाणी पनि गरे, त्यस्तै नै भयो होइन। 3.5 वर्षसम्म त न त कुनै पानी नै पर्यो, 3 वर्ष 6 महिनासम्म बाइबलले ठोक्वा दिएर भन्छ, 3 वर्ष 6 महिनासम्म न त कुनै पानी पर्यो न त कुनै शीतै पर्यो भन्छ बाइबलमा है। अरू त्यस्तो भविष्यवाणी गर्ने मान्छे परमेश्वर त आएर भन्छ कि तँ त अब लुक भन्छ, हेलो भन्यो होला सायद, होइन? कोही कोही बेला म तपाईँलाई बताउन चाहन्छु, मण्डलीमा पनि तपाईँ गिफ्टेड, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ होला, तर तपाईँ हिडन छ क्या त। तपाईँको काममा हेर्नुहोस्, तपाईँ अर्को इम्प्लोइले भन्दाखेरि तपाईँ एकदम तपाईँले बेस्ट गर्नुहुन्छ, तपाईँले एकदम राम्रो काम गर्नुहुन्छ, still you are not getting promotion. त्यस्तो भएको छ तपाईँलाई? भएको छ होला, अमेरिकामा हुन्छ, मलाई भएको छ है। यहाँनिर परमेश्वरले के भन्नुभयो? अब गएर लुक, तँ लुकी बस भन्नुभयो। अनि मलाई लाग्छ कोही कोही बेला यसो म इमेजिन गर्छु, एलियाले होइन, प्रभुले त्यस्तो वचन आइरहने मान्छे, अब वचन प्रभुले दिइरहने, त्यहाँबाट त परमेश्वर त साइलेन्ट रहनुभयो। तपाईँले बाइबलमा पढ्दै लानुभयो भने त एलियाले त के अरे विधुई र उसको छोरासँग मात्रै गफ भएको छ, त्यहाँबाट त नाता परमेश्वर उसले नयाँ कुरा सुन्न चाहन्थ्यो होला क्या एलियाले। म कोही कोही बेला कल्पना गर्छु, सबैले यता हेर्नुहोस् त, हेलो यता हेर्नुहोस् है, कल्पना यता हेर्नु नानी। म कोही बेला कल्पना यसो विचार गर्छु क्या, म इमेजिन गर्छु उसले अब परमेश्वरबाट अब त्यस्तो आवाजहरू आएको मान्छे होइन, उसले भविष्यवाणी गरेको, उसले नयाँ न्यू थिङ होइन, त्यो खडेरीको विषयमा उसले नयाँ कुरा उसले सुन्न चाहन्थ्यो होला। कति प्रार्थना गर्यो होला प्रभुलाई होइन, कति अन्तर्विन्ती गर्यो होला एलियाले, आउँदैन त, गड is silent now, परमेश्वर त मौन छ हो, परमेश्वरको आवाज आउँदै आउँदैन। तर यहाँ के भन्छ बाइबलले? मौनताको समयमा पनि एलियाले कहिले पनि हरेस खाएन, ऊ कहिले पनि फ्रस्ट्रेटेड भएन, तर परमेश्वरको टाइमलाई पर्खिरह्यो। हालेलुया, हालेलुया। अनि पहिलो राजा 18:1 पदमा यहाँ आएर के भन्छ, पढिदिनुहोस् त।
धेरै समयपछि तेस्रो वर्षमा,
यहाँ बाइबलले भन्छ धेरै समयपछि, हेलो यहाँ सुन्नुहोस् त सबैले, धेरै समयपछि, आफ्टर अ लङ टाइम, हेर्नुहोस् है, आफ्टर अ लङ टाइम, धेरै समयपछि भनेको चाहिँ के हो? हिब्रूमा पनि ग्रिकमा पनि धेरै समय पछाडि के भएन, धेरै समय पछाडि पढिदिनुहोस् त।
धेरै समयपछि तेस्रो वर्षमा
तेस्रो वर्षमा, हेर्नुहोस् है, पहिलो दोस्रो तेस्रो, 3 वर्षको पछाडि के भयो?
परमप्रभुको यो वचन एलियाका
अब परमप्रभुको वचन एलिया कहाँ आयो? हालेलुया। धेरै वर्ष पछाडि परमेश्वर कहाँ हुनुहुन्थ्यो त्यतिखेर? He was silent. उहाँ त लाग्छ एलियाले नयाँ कुरा सुन्न चाहन्थ्यो। ऊ त अब सेवकाईको लागि ऊ आएको अघि बढेको मान्छे हो। ऊ त अब नेसन टुरमा, ऊ त अब विभिन्न देश देशमा, राज्य राज्यमा अब जानेवाला थियो ऊ त। तर परमेश्वर त मौन छ, गएर लुक पो भन्छ प्रभुले त। हँ? अनि यो बाइबलले के भन्छ भने पहिलो राजा 18:1 पदमा अब धेरै समय, आफ्टर अ लङ टाइम परमेश्वरको आवाज फेरि पनि आयो। हालेलुया। It takes time. मैले अघि भने नि, it takes time. जब परमेश्वरको सही समयमा परमेश्वर बोल्नुहुन्छ, परमेश्वर तपाईँको परिवारलाई बनाउनुहुन्छ उहाँको समयमा, परमेश्वरले तपाईँलाई निर्माण गर्नुहुन्छ उहाँको समयमा, on the right time परमेश्वरले तपाईँलाई बदल्नुहुन्छ उहाँको समयमा। हालेलुया। अलि तल पढिदिनु, के भन्छ बाइबलले?
गएर आहाब कहाँ तँ आफै उपस्थित हो र म देशमा वृष्टि पठाउने।
र म देशमा वृष्टि पठाउने छु। हालेलुया। धेरै वर्ष, 3 वर्ष पछाडि परमेश्वरको आवाज आयो। उसले कति त्यहाँ त्यतिखेर म कोही बेला यस्तो लाग्छ क्या, एलियाले केही नसुन्दाखेरि त उसलाई डिस्करेज पनि भयो होला होइन, परमेश्वर अल्लाह हो के भयो, उसलाई डिस्करेज पनि भयो होला। र पनि स्टिल he was complain गर्नुको बदलामा परमेश्वरमा उसले भरोसा गर्यो। हालेलुया। भरोसा गर्यो। उसको विश्वास यता माथि तल माथि दाहिने देब्रे भएन, परमेश्वरले मलाई बोल्नुहुन्छ फेरि पनि भनेर उहाँले कन्टिन्यूली प्रभुमै भरोसा गरिरह्यो। अनि यहाँनिर नभन्दै 18:1 पदले भन्छ कि परमेश्वरको आवाज आयो। अनि यहाँनिर के भन्छ भने गएर आहाब कहाँ तँ आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। हालेलुया, हालेलुया। परमेश्वरले नभन्दै एलियाले प्रार्थना गरे अनि त्यो देशमा वृष्टि आयो। हालेलुया। हाम्रो प्रभुले काम गर्नुहुन्छ प्रिया।
कोही कोही बेला प्रभुको काम गर्नु तपाईँ खडा भएको हो, प्रभुले तपाईँलाई यसरी नै एलियालाई जस्तै, म दाउदको विषयमा पढ्दै थिएँ, म दाउदको विषयमा हल्का तपाईँलाई भनिहाल्नु पऱ्यो है। युवा अवस्थामै दाउद, तपाईँ हामी सबैलाई थाहा छ है दाउदको विषयमा। दाउदलाई युवा अवस्थामै दाउदलाई परमेश्वरले सामुएल अगमवक्ताद्वारा राजा अभिषेक गर्नुभयो होइन। त्यतिखेर दाउद जवान थियो, तपाईँ हामी जस्तै थियो होला, समथिङ लाइक 20 to 30 इयरको बिचमा थियो होला। जवानी अवस्थामै है परमेश्वरले दाउद राजालाई राजाको अभिषेक गर्नुभयो। तर तपाईँलाई थाहा छ दाउद राजा डाइरेक्ट जब राजाको अभिषेक भयो ऊ डाइरेक्ट के अरे राजगद्दीमा गएनन्, तर परमेश्वरले के गर्नुभयो, दाउदलाई लुकाउनु भयो। फेरि पहिलाकै काममा गएको छ दाउद राजा होइन, त्यही बाउको भेडा बाख्रा चलाउनु नै गएका छन्। हो किन भन्नुहोस् त, राजा पो अभिषेक भएको त अरे दाउद राजा। कोही कोही बेला म यसो विचार गर्छु, दाउद राजा त राजा अभिषेक भएको, अब के अरे त्यो देशलाई चलाउनुको लागि प्रभुले राजा अभिषेक गर्नुभएको सामुएल आगमवक्ताद्वारा। तर फेरि दाउद त के भयो, पहिलाकै ठाउँमा छ, जङ्गलमै छ, भेडा बाख्रा चराइरहेको छ, सँगैको दाजुभाइहरू मिलिट्रीमा छ, उनीहरूमा पोजिसन छ, उनीहरूमा प्रेस्टिजेस छ, के छैन त्यो सँगैको दाजुहरूमा? लु भन्नुहोस् त। तर सँगैको भाइ दाउद जो चाहिँ राजा अभिषेक भएको हो, अब देश चलाउनु पर्ने, देशलाई हाँक्नु पर्ने, देशलाई नेतृत्व गर्नुपर्ने राजा जङ्गलमा पो परमेश्वरले लुकाउनु भयो, लुकाउनु भयो परमेश्वरले। कोही कोही बेला म मेरो श्रीमतीलाई म विचार गर्छु, कोही कोही बेला उसको सुनको सिक्रीहरू छ, बहुमूल्य हो नि त सुनको सिक्री, हो किन भन्नुहोस् त। उहाँ काममा जाँदाखेरि चाहिँ इबेबाट मगाएको साधारण लगाएर जानुहुन्छ क्या। तर सुन, तपाईँलाई म एउटा उदाहरण मात्रै दिएँ, सुन हेर्नुहोस् है, सुन कहाँ लगाइन्छ? वाक गर्दा हो, ग्रोसरी स्टोर जाँदा लगाइन्छ सुन चाँदी, बहुमूल्य थोक हो, बहुमूल्य सुनको औँठी, सुनको हार है, वर्कआउट गर्दा तपाईँ लगाउनुहुन्छ हार, सुनको हार होइन, माला भनिदिउँ न है, होइन, काममा जाँदा तपाईँ लगाउनुहुन्छ? लगाउँदैन। तर सुन त्यो एउटा बक्समा त्यसलाई के गर्छ, लुकाएर राखिन्छ, अनि त्यसलाई एक ठाउँमा राखिन्छ। जब एकदम स्पेसल के छ, अब कुनै कन्फरेन्सहरू छ भने, कुनै विशेष सेवकाई छ भने त्यसलाई ठक्क खोलिन्छ, सट्ट लगाइन्छ अनि गइन्छ। मेरो श्रीमती त्यसै गर्छ, ताकि त्यो सुन चाहिँ अरू मानिसहरूको बिचमा चम्कुन् भनेर। यो नाटार्दै हुन्छ, ध्रुव सत्य हो है। मान्छेले सुन चाँदी लगाउँछन् मान्छेलाई देखाउनको निम्ति। यो हो, यो कसैले देख्छन् नि त, हो किन भन्नुहोस् त, यहाँ कसैले नाटार्दै हुन्छ, देख्छन् नि त, चम्काउनुको लागि सुन नलगाउनु भनेको नै बाइबलले के भन्छ भने बहुमूल्य थोकहरू त तपाईँ हाम्रो पो हो त, संसारको बहुमूल्य थोकहरू। धेरैले सुन चाँदी लगाउँदा, म त भन्छु सुन चाँदी लगाऊ, स्वर्गमा त सुनको सडक छ। मलाई लाग्छ अलिकति थुप्रो चाहिँ यहाँ पृथ्वीमा खसेको होला। बाइबलले त्यही भन्छ, बहुमूल्य थोकहरू त तपाईँ हाम्रो हो नि त। हालेलुया। अनि उसले के गर्छ भने राइट टाइम, जब स्पेसल कुनै पनि कन्फरेन्स, कुनै पनि सेवकाई छ भने उसले त्यो टक्क खोल्छ अनि त्यहाँबाट उसले लगाउँछ, ताकि त्यो अरूमा साइन दिन्छ नि सुनले त होइन, टल्किन्छ नि त। मैले बताउन चाहेको कोही बेला परमेश्वरले नि तपाईँलाई लुकाउनुहुन्छ नि, तपाईँ एभरेज भएर होइन, तपाईँ साधारण व्यक्ति भएर होइन, तर परमेश्वरले तपाईँलाई लुकाउनुहुन्छ कि तपाईँ बहुमूल्य हुनुहुन्छ। हालेलुया। तपाईँ बहुमूल्य हुनुहुन्छ प्रिय, you are so precious. तपाईँ साह्रो बहुमूल्य हुनुहुन्छ। त्यसै कारण परमेश्वरले दाउदलाई के गर्यो, परमेश्वरले लुकाउनु भयो, जङ्गलमा लुकाउनु भयो। राजा अभिषेक भएको उसले सायद कोही कोही जङ्गलमा होइन एक्लै, के अरे जङ्गलमा एक्लै कोही कोही बेला उसले यसो आकाशमा हेऱ्यो होला, यसो आकाशमा हेरेर प्रभुसँग उसले बात गर्यो, घनिष्ठ सम्बन्ध त उसले त जङ्गलमा त प्रभुसँग बिताएको हो त। म कोही कोही बेला विचार गर्छु उसले प्रभु तपाईँ किन, उसले कहिले पनि कम्प्लेन गरेन होला, प्रभु why it's taking so long होइन, कि म राजा अभिषेक भएको किन यति धेरै समय लाग्दैछ भनेर उसले गनगन गरेन होला। उसले उसको बदलामा के भन्यो, भजन 23बाट उसले भन्यो होला सायद, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हालेलुया। उसले मलाई कोही कोही बेला के लाग्छ भने उसले जङ्गलमा नै कतिवटा भजन पुस्तकहरू लेखे उसले, होइन, भजन पुस्तक पढ्नुभयो भने उसले जङ्गलमा एक्लै कोही कोही बेला डिस्करेज, एक्लोपन, जब टाइम अफ आइसोलेसन भन्छ इङ्ग्लिसमा, होइन, एक्लोपनको समयमा याद गर्नुहोस् त तपाईँलाई कस्तो चाहिँ हुन्छ होला, परिवार छैन तपाईँको अगाडि, जङ्गलमा समय बिताउनु पर्छ। र पनि दाउद त्यो जङ्गलमा पनि ऊ he is faithful. हालेलुया। ऊ जङ्गलमा त्यो के अरे भेडा बाख्रालाई ऊ चलाउनको लागि ऊ विश्वासयोग्य भयो। त्यो भएर परमेश्वरले यसो हेर्नुभयो, now it's right time. अनि परमेश्वरको सही समयमा परमेश्वरले दाउदलाई प्यालेसमा लानुभयो। हालेलुया, हालेलुया। किन लानुभयो भने, किनभने दाउदले कहिले पनि प्रभु तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ मेरो अन्तर्विन्ती किन सुन्नुहुन्न भन्नुको बदलामा, कम्प्लेन गर्नुको बदलामा उहाँले के भने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो पछि मेरो जीवनभरि लाग्नेछ भनेर उसले भजन पुस्तक त्यहीँ लेख्यो उसले। हालेलुया, हालेलुया। परमेश्वरले दाउदलाई लुकाउनु भयो। किन लुकाउनु भयो? किनभने दाउद एभरेज भएर हो, ऊ गोठालो भएर हो होइन, तर दाउदमा केही कुरा थियो, दाउदको हृदय असल थियो, त्यही भएर परमेश्वर लुकाउनु भयो। त्यही भएर हामी सुनचाँदी पनि के गर्छौँ, बट्टामा लुकाउँछौँ, अनि जब राइट टाइम आउँछ अरूलाई देखाउँछौँ। हालेलुया, हालेलुया। यो सत्य कुरो हो। म पनि अस्ति एकचोटि मान्छेले सुनको सिक्री लगाएको देखेँ, हो लु लगाउनु पर्यो भनेर मैले पनि लगाएँ, एक दुई दिन चाहिँ लगाएँ। ओ यो बहुमूल्य थोक तपाईँ हाम्रो। हालेलुया। म यतातिर जान्न है, म प्रभुको वचनमा फर्केर आउन चाहन्छु कि परमेश्वरले हामीलाई कोही कोही बेला लुकी बस, कोही कोही बेला लुकाउनुहुन्छ, ताकि परमेश्वरले उहाँको सही समयमा, अब परमेश्वरले तपाईँ हामीलाई भरोसा गर्न सक्छ, अब परमेश्वरले तपाईँ हामीलाई अब विश्वास गर्न सक्छ, तब परमेश्वरले तपाईँलाई आउट, बाहिर निकाल्नुहुन्छ दाउदलाई जस्तै। हालेलुया, हालेलुया। तर उहाँको जे पनि हुन्छ उहाँको सही समयमा हुन्छ प्रिया, उहाँको सही समयमा हुन्छ। हालेलुया। म अर्को उदाहरण तपाईँलाई दिन चाहन्छु। परमेश्वर धेरै प्रभुको धेरै बाइबलमा परमेश्वर धेरै ठाउँमा उहाँ मौन बस्नु भएको छ। एउटा उदाहरण हो आयुबको विषयमा म तपाईँहरूलाई छोटो बताउन चाहन्छु। आयुबको जीवनमा पनि हामी आयुब 23 पल्टाउनु छ सबैजनाले। आयुब 23 अध्याय 23को 8 र 9 पद पढिदिनुहोस् त यहाँनिर। आयुब 23को 8 र 9 पद। यहाँ परमेश्वर हजुर
यदि म पूर्वतिर गएँ भने उहाँ
यहाँनिर आयुबले भन्दैछ, यदि म पूर्वतिर गएँ भने हजुर उहाँ त्यहाँ हुनुहुन्न,
त्यहाँ हुनुहुन्न। पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिनँ।
पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पनि पाउँदिनँ,
उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेटाउँदिनँ।
उहाँले उतातिर काम गर्नुहुँदा उहाँलाई भेटाउँदिनँ,
उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ।
उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ। प्रिय, तपाईँ हामी सबैलाई थाहा छ कि आयुबलाई कति धेरै ठुलो समस्या आएको थियो। त्यतिखेर पनि आयुबको सबै कुरा नष्ट भयो। तपाईँ हामीलाई सबैलाई थाहा छ आयुबको विषयमा सबै कुरा नष्ट भयो। प्रभु त एकदम मौन हुनुहुन्छ। यस्तो परिस्थितिमा यहाँ आयुबले के भन्दैछ कि यता पनि परमेश्वर भेटाउँदैन, उता गए पनि परमेश्वर भेटाउँदैन। तर आयुबको विश्वास यस्तो अवस्थामा पनि आयुबको विश्वासले के भन्छ भने आयुब 23को 10 पद पढिदिनुहोस् त, मलाई मन परेको एकदमै। यस्तो अवस्था भएर त तपाईँ हामी गएका छैनौँ प्रियहरू, तर आयुबको जीवनमा यस्तो सङ्कट आइपर्दा पनि आयुबको विश्वासले के भन्दैछ, उसले विश्वासले के बोल्छ? आयुब 23को 10 पद।
तर मैले लिएको बाटो उहाँ जानुहुन्छ।
हालेलुया। यहाँ बाइबलले भन्छ, आयुबले के भन्दैछन्, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ।
उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ खारिन्छु।
हालेलुया। अब कुरा त यहाँ पो छ त, यहाँ बाइबलले के भन्छ भने त्यत्रो सङ्कष्ट आयो, घाउ खटेर आयो, सबै कुरो नष्ट भयो, परमेश्वर त्यतिखेर कहाँ छ? परमेश्वर त मौन छ प्रिय। तर पनि यहाँनिर आयुबको विश्वासले के बोल्दैछ? आयुबले के भन्दैछ यहाँनिर कि तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न प्रिय। यदि परमेश्वर तपाईँको जीवनमा कोही बेला आयुबको जस्तै सङ्कष्ट आइपर्छ, पर्न सक्छ, तर त्यतिखेर याद गर्नुहोस् कि परमेश्वर तपाईँकै सामु हुनुहुन्छ। परमेश्वरले कहिले पनि तपाईँलाई त्याग्नु भएको छैन। He is close to you. परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। उसले के भन्दैछ यहाँ? दाउदले के भन्दैछ? तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झै ठहरिनेछु। हालेलुया। यो सुनलाई थाहा छ, यतिकै यो बनिँदैन। यो सुन निकालिन्छ, यसलाई लङ प्रोसेस छ। यो सुन बनाउने मान्छेले आगोमा यसलाई उमाल्छ, आगोमा उमालेर यसलाई के अरे कति कुट्नुपर्छ, यसलाई कुटेर कुटेर अनि निखुर बनाएर मात्रै यो गोलो सुन हुन्छ यसको। त्यसरी नै हाम्रो जीवनमा पनि प्रिय यस्तो समस्याहरू आइपर्छ, तर परमेश्वर he is always there for you. Hallelujah. परमेश्वर जहिले पनि तपाईँको सामु नै हुन्छ, चाहे जस्तै सङ्कष्टमा होस्, चाहे जस्तै परिस्थितिमा होस्, परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ। हालेलुया। हामी अब्राहमको विषयमा पनि छोटो हेरिहाल्नेछौँ। यदि तपाईँले उत्पत्ति 22को एक दिनको 12 पदसम्म तपाईँले पढ्नु भयो भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भने, अब सबैले यता हेर्नुहोस् ल, म धेरै पढी चाहिँ रहँदिनँ, तर म तपाईँलाई बताउन चाहन्छु अब्राहमको विषयमा हामी यहाँ के पाउँछौँ भने परमेश्वरले अब्राहमलाई एउटै मात्र पुत्र जसको नाम इसहाक दिनुभएको थियो। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि अब्राहमलाई, ए अब्राहम, अब तैँले तेरो एउटै मात्र पुत्रलाई पनि मेरो लागि होम बलि गर भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि अब्राहमले भन्दा परमेश्वरले भनेअनुसार उसले त्यस्तै गर्न लाग्यो। तपाईँलाई थाहा छ कि एन्ड टाइममा सेकेन्डमा पनि अब्राहमले के अरे उसको पुत्रलाई मार्नै आँटेको थियो, होम बलि गर्नै आँटेको थियो। त्यतिखेर पनि परमेश्वर मौन हुनुहुन्थ्यो। तपाईँले विचार गर्नुहोस् त, त्यस्तो परिस्थिति आयो भने कस्तो हुन्छ होला तपाईँलाई? एउटै मात्र पुत्र छ अब्राहमको, 100 वर्षको उमेरमा एउटै मात्र पुत्र छ, परमेश्वरले दिनुभयो र पनि भन्दैछ अब मेरो लागि होम बलि चढा भन्दैछ। यतिखेर अब्राहम, त्यही भएर अब्राहमको विश्वासको जाँच पनि परमेश्वरले गर्नुभएको थियो। आयुबलाई पनि कोही कोही बेला हाम्रो जीवनमा यस्तै विश्वासको जाँच आउन सक्छ। हाम्रो जीवनमा कति प्रभुमा अडिट छ, प्रभुमा कतिको मजबुत छ, त्यो टेस्ट गर्नको निम्ति पनि कोही कोही बेला आउँछ। यहाँ आयुबलाई त्यस्तै भएको छ। अरे अनि आयुबले उसको छोरालाई मार्नै लाग्यो, त्यतिखेर पनि परमेश्वर मौन छ, चुपचाप छ। तर अन्तिममा परमेश्वरको स्वर्गदूत स्वर्गबाट भन्नुहुन्छ, ए अब्राहम, तेरो छोरालाई केही पनि हानि नगर। हालेलुया, हालेलुया। परमेश्वर बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ कि यस्तो यस्तो समस्या आइपर्दाखेरि पनि तपाईँ विश्वासमा कतिको दह्रो छ त्यो पनि टेस्ट गर्नुहुन्छ परमेश्वरले। तर म अब्राहमको विश्वास म कोही कोही बेला विचार गर्छु, अब्राहमलाई यस्तो लागेको थियो, यदि मैले मेरो छोरालाई बलिको लागि मारेँ भने पनि परमेश्वरले मेरो छोरालाई फेरि पनि जीवित पार्नुहुन्छ भन्ने त्यो विश्वास थियो अब्राहमकोमा। यो मेरो मलाई चाहिँ त्यस्तो लाग्यो। उसले मार्नै त आँटेको थियो, मार्नै त आँटेको थियो, होम बलि चढाउनै आँटेको थियो, तर अन्तिममा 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 यतिखेरसम्म परमेश्वर मौन हुनुहुन्थ्यो, चुपचाप हुनुहुन्थ्यो। न त स्वर्गबाट कोही बोले, न त के अरे स्वर्गदूत नै बोले, न त कोही आवाजै आएको थिएन। तर अन्तिममा परमेश्वर फेरि पनि बोल्नुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो जीवनमा पनि कोही बेला यस्तो समस्याहरू आउन सक्छ। तपाईँले कहिले पनि नसोच्नुहोस् कि मेरो प्रार्थनाको उत्तरै आएन, है। कति प्रार्थना गर्छु उत्तरै आएन, परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वर त मबाट अब टाढा गयो होला भन्ने तपाईँमा त्यो प्रकारको डिस्करेज, त्यो प्रकारको तपाईँलाई लाग्न सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु, कहिले पनि निरुत्साहित नहुनुहोस्। परमेश्वरको राइट टाइममा उहाँले तपाईँलाई जसरी यहाँनिर परमेश्वरले अब्राहमको लागि थुमा जुटाउनु भयो, परमेश्वरले त्यसरी नै तपाईँको लागि पनि जुटाउनुहुन्छ। हालेलुया, हालेलुया। अब यहाँनिर पाँचवटा कुराहरू छ। जब परमेश्वर मौन हुनुहुन्छ, पाँचवटा कुरा हामीले गर्नुपर्छ। 5 things to do when God is silent. जब परमेश्वर मौन हुनुहुन्छ, हामीले पाँचवटा कुरा। पहिलो कुरो हो, when God is silent, just keep doing what he told you to do the last time you believe you heard from him. जब परमेश्वर मौन बस्नुहुन्छ, पहिलो कुरो हो कि तपाईँले अगाडि के सुन्नुभयो त, अघिल्लो दिनमा, अघिल्लो समयमा तपाईँलाई लाग्छ कि परमेश्वरले तपाईँलाई केही भन्नुभयो, पवित्र आत्माले तपाईँलाई केही सल्लाह, पवित्र आत्मा कसरी बोल्नुहुन्छ भने नि, हेर्नुहोस् है ल, कोही कोही बेला तपाईँलाई लाग्छ नि यस्तो बट्टाहरू यस्तो झरेको छ, तपाईँ देख्नुभयो, तपाईँलाई लाग्छ भित्रबाट तपाईँलाई लाग्छ यो टिपेर फ्याल भन्छ नि, पवित्र आत्माले तपाईँलाई भन्दैछ। हेर्नुहोस् है, यसरी अब मान्छे जस्तो मलाई म एक्सपिरियन्स छुइनँ, पवित्र आत्मा मान्छेको जीवनमा बोल्नुहुन्छ है, तर कोही कोही बेला मेरो एक्सपिरियन्स चाहिँ के हो भने पवित्र आत्मा यो समय पवित्र आत्माले नै मानिसलाई चलाइरहेको छ होइन। पवित्र आत्माले के कोही कोही बेला भुइँमा के के झरेको हुन्छ नि, कोही कोही भित्रबाट तपाईँलाई thank you, भित्रबाट तपाईँलाई यो झरेको कुरा टिप भन्छ नि, त्यतिखेर पवित्र आत्माले तपाईँसँग परमेश्वर बोलिरहनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। अनि तपाईँले टिप्नुपर्छ। कोही कोही बेला चाहिँ शैतान बोलिपठाउँछ, नटिप छोड्दै भन्छ हो त, होइन भन्छ नि होइन, त्यो चाहिँ शैतानबाट हो नि त। तर टिप भने त त्यो त पवित्र आत्माबाट हो नि त। छुट्याउनु पर्छ, परमेश्वर बोलेको छुट्याउनु पर्छ मण्डली। नाजा, कोही कोही बेला तपाईँ नराम्रो ठाउँमा जानुहुन्छ नि, भित्रबाट तपाईँलाई सही लाग्दैन, नजा नजा भन्छ, पवित्र आत्मा बोल्दैछ तपाईँलाई, होइन केही हुँदैन जा भन्यो भने शैतान बोल्दैछ। हालेलुया, हालेलुया। त्यस्तो छ भएको छ नि, प्रत्येकलाई भएको छ। कोही कोही बेला श्रीमतीलाई के अरे नरिसाउनु, भित्रबाट चाहिँ है नरिस उठाइ नरिस उठाइ, यो कुरा चाहिँ नभने, भित्रबाट पवित्र आत्माले भन्छ हो। अब होइन नभन भन्छ, तर भनी पठाइहाल्छ, शैतानले काम त गरिहाल्छ होइन। पवित्र आत्मा बोल्नुहुन्छ हाम्रो जीवनमा, पवित्र आत्माले हामीलाई बोल्नुहुन्छ। अनि तपाईँले के गर्नु भन्दाखेरि यदि परमेश्वर मौन भएको समयमा तपाईँले के गर्नुपर्छ, पहिला पछि अघिल्लो समयमा परमेश्वरले तपाईँलाई के भन्नुभएको छ त्यही कुरा गर्नुहोस्, तपाईँ गरिरहनुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। गलाती 5:1 पदमा यहाँ पावलले के भन्छ पढिदिनुहोस् त। गलाती 5:1 पदमा
स्वतन्त्रको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ।
यहाँ बाइबलले भन्छ स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ,
यसकारण दह्रा भएर खडा होऊ
यसकारण दह्रो भएर खडा हो,
र फेरि दासत्वको जुवामुनि नपर।
फेरि दासत्वको जुवामुनि नपर। हालेलुया। ख्रीष्टले हामीलाई स्वतन्त्र गर्नुभएको छ, पापबाट स्वतन्त्र गर्नुभएको छ, श्रापबाट स्वतन्त्र गर्नुभएको छ। फेरि पनि हामी त्यही जुवामा जाने हो त? होइन प्रिय। अब हामी दह्रो भएर खडा हुनुपर्छ प्रिय, खडा हुनु आवश्यक छ। हामी मण्डली जवान भाइ बहिनीहरू खडा हुनु आवश्यक छ। त्यो स्वतन्त्र हामीले पाइसकेका छौँ, त्यो छुटकारा हामीले पाइसकेका छौँ प्रिय। हालेलुया। अनि तपाईँमा जे छ त्यसमै तपाईँ ह्याङ आउट भइरहनुहोस्, तपाईँ त्यसमै नै भइरहनुहोस्। धेरैचोटि के हुन्छ भने परमेश्वर अब विशेष गरी हरेक ठाउँमा मैले निहालेको चाहिँ जनवरी फर्स्टमै बोल्दो रहेछन् परमेश्वर। धेरै मान्छेको जीवनमा चाहिँ के उनीहरूको मेन्टालिटी के छ भने जनवरी फर्स्ट वर्षको सुरुवातमा चाहिँ प्रभु बोल्नै पर्छ। त्यो मेन्टालिटी छ कि छैन? बोल्नै पर्छ, केही कुछ चाहिँ बोल्नु नै पर्छ। मिठो खानेकुरो पनि जनवरी फर्स्टबाटै खानुपर्छ अरे। जनवरी फर्स्टमा चाहिँ वर्षको सुरुमा चाहिँ आमा बुढाबुढी पनि झगडा गर्दैनन्, आहा क्या मजाले मिलेर बस्छन्, त्यो सुरुवात अरे।
सुरुवात अरे धेरैचोटि। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर जनवरी फर्स्टमा मात्रै होइन, हर समय उहाँ बोल्न चाहनुहुन्छ। तर हाम्रो कान खोल्नु पर्यो नि त, हाम्रो कान खोल्नु पर्यो। कोही कोही बेला तपाईँ परमेश्वरको आवाजलाई सुनिराख्नुपर्छ। हुनसक्छ कोही कोही बेला कतिवटा कुराहरू होला जसले परमेश्वरको आवाजलाई छेकिरहेको छ। तपाईँले निहाल्नुहोस्, तपाईँले आफूलाई एक्जामाइन, आफूलाई निहाल्नुहोस्, म कुन ठाउँ कुरामा चुकिरहेको छु, परमेश्वरको आवाज के कुराले तपाईँलाई के अरे ठप्प पारिरहेको छ, परमेश्वरको आवाज किन आइरहेको छैन, पवित्र आत्मा तपाईँलाई किन बोलिरहनु भएको छैन, केही कुराले त तपाईँलाई अड्काइरहेको छ नि त। हुनसक्छ पापको कुराहरू हुनसक्छ, हुनसक्छ कुनै क्षमादानको कुराहरू हुनसक्छ, हुनसक्छ कुनै विभिन्न कुराहरू व्यवहारहरू हुनसक्छ है। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर हर समय उहाँ बोल्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। अर्को दोस्रो कुरो, don't compare yourself with anyone else. मलाई बहुत मन पर्यो। स्त्री जाति, हेलो होइन, स्त्री जाति कहिले पनि एकले अर्कालाई अहो फल्नाले त क्या दामी लुगा लगा, कम्पेयर हुन्छ। हामी काममा पनि कम्पेयर हुन्छ एक अर्कामा। अनि यहाँ बाइबलमा पनि यो छ, बाइबलमा पनि छ। कहिले पनि यदि तपाईँ एक अर्कालाई कम्पेयर गर्नुहुन्छ भने नि तपाईँ आफू नै डिस्करेज हुन्छ, आफू नै तपाईँ निरुत्साहित हुन सक्छ। त्यसै कारणले कहिले पनि एक अर्कामा कम्पेयर नगर्नुहोस्। प्रभुले तपाईँलाई विभिन्न कुराहरू हालिदिनु भएको छ। जस्तो ममा त्यो वरदान छ, हाम्रो एल्डर बाबुकोमा छैन, होइन? जस्तो एल्डर बाबुकोमा त्यो कुराहरू छ, खुबीहरू छ, जुन प्रभुले हालिदिनु भएको छ, त्यो कुरा ममा नआउन सक्छ, हो किन भन्नुहोस् त? जुन दर्शन प्रभुले अब हाम्रो विभिन्न व्यक्तिहरूलाई दिनुभएको छ, त्यो कुरा ममा नआउन सक्छ। विभिन्न व्यक्तिलाई प्रभुले विभिन्न प्रकारको दान वरदानहरू दिनुभएको छ। तर कहिले पनि आफूले आफूलाई एक अर्कामा कम्पेयर नगर्नुहोस्। यहाँनिर यूहन्ना 21 को 21 देखिको 22 पदसम्म पढिदिनुहोस्, सरल पढिदिनु छिटो, हामीसँग समय छैन। यूहन्ना 21 को, हजुर,
तिनलाई देखेर पत्रुसले येशूलाई भने,
तिनलाई देखेर पत्रुसले यीशुलाई भने, तिनलाई भन्नाले यूहन्नालाई देखेर पत्रुसले यीशुलाई के भने?
प्रभु, यिनको चाहिँ के हुन्?
यिनको चाहिँ के हुन्? यहाँनिर पत्रुसले जब यूहन्नालाई देखे, अनि यूहन्नालाई देखेर पत्रुसले, अब यहाँ सबैले यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, सबैले यता हेरिदिनुहोस् ल, म अब छिटै जानेछु, म त्यस्तो लामो जान्न है। यहाँनिर के भन्छ भने, यहाँनिर यिनलाई देखेर, यूहन्नालाई देखेर पत्रुसले भने, अनि यीशुलाई के अरे यूहन्नालाई देखेर पत्रुसले यीशुलाई भन्ने, यिनको भविष्यको विषयमा के हुने? वास्तवमा यहाँ क्लियर छैन, तर इङ्ग्लिस बाइबलमा चाहिँ अब यिनको फ्युचर चाहिँ के हुनेवाला छ भनेर यहाँनिर पत्रुसले के अरे पत्रुसले येशूलाई भन्नुहुँदैछ। अनि यहाँ तल अलिक पढिदिनुहोस् त के भन्छ।
येशूले पत्रुसलाई भन्नुभयो,
येशूले पत्रुसलाई भन्नुभयो,
म नआएसम्म तिनी पर्खिरहनु भन्ने मेरो इच्छा भए पनि तिमीलाई के?
तिमीलाई के, it's none of your business भनेको जस्तो के, दामी इङ्ग्लिस आयो है। तिमीलाई, यहाँनिर पत्रुस चाहिँ अब छिटो बोल्थ्यो नि त पत्रुस, तपाईँ हामी सबैलाई थाहा छ, जहाँ गयो प्रभु सुइँ आइहाल्छ, पत्रुस छिटो थियो नि त। यहाँनिर जब यूहन्नालाई पत्रुसले देखे, अब पत्रुसको विषयमा भन्दैछ कि यिनको विषयमा चाहिँ के, यिनको भविष्य चाहिँ के हुने हो। अनि यीशुले के भन्नुभयो, तिमीलाई के, तिमीलाई के को सरोकार? यूहन्नालाई जे होस्, याकुबलाई जे होस्, it's none of your business. तर यीशुले के भन्नुभयो भन्दाखेरि मेरो पछि लाग। हालेलुया। यहाँनिर खासै पत्रुसले यूहन्ना र यूहन्नाको विषयमा निकै के अरे कम्पेयर गर्न खोज्दै थियो, कम्पेयर गर्न खोज्दै थियो। तर यीशुले के भन्नुभयो, it's none of your business, just follow me. यो दिनहरूमा तपाईँलाई मण्डलीलाई पनि यही भन्नुहुन्छ, फल्नाको के भयो, फल्नाको के, it's none of your business, यसलाई किन मेरो पछि लाग न, यीशुले भन्नुहुँदैछ। हालेलुया। मेरो पछि लाग न, मेरो क्रुसलाई बोकेर हिँड न। किन एकअर्काको कम्पेयर गर्ने? फल्नाले घर किन्यो किन्नै पर्छ, फल्नाले फलानाले नयाँ कार किन्नै पर्छ, मेरो टोयोटा छ, म ढुट्टो हुन्छ म कुदाउँछु, साँच्चै भनेको यो त्यो बुद्धिमानी नै होइन। ओ प्रभुले कोही कोही बेला प्रभुले प्रमोसन होइन, नयाँ कार हुनुपर्छ, हाम्रो विश्वासीको त हुनुपर्छ, नयाँ घर नयाँ कार है हुनुपर्छ, यो हामीमा हुनुपर्छ, राम्रो हो। तर कोही कोही बेला के हो भन्दाखेरि कि कोही कोही बेला हामी चाहिँ कतिजना चाहिँ के छ भने फल्नाले नयाँ गाडी किन्यो हामीले पनि किन्नै पर्छ, त्यो डेगासेकी कम्पेयर। यसै कारण यीशुले के भन्नुभयो, तिमीलाई के मेरो पछि लाग न। यीशुको पछि लाग्नु चाहिँ ठुलो कुरो हो नि त, यीशुको पछि लाग्नु चाहिँ ठुलो कुरो हो नि त, एकअर्काको डेगीसेकी गर्नु भन्दाखेरि, तर यीशुको पछि लाग्नु चाहिँ ठुलो कुरो हो। यीशुले त्यही शिक्षा उहाँको चेलाहरूलाई दिनुहुँदैछ। हालेलुया, हालेलुया। अब तेस्रो कुरो हो, keep talking to God if you don't think he is answering. Hallelujah. कोही बेला तपाईँलाई लाग्न सक्छ, मैले अघि पनि भने तपाईँलाई प्रभुले उत्तर दिएको जस्तै लाग्दैन तपाईँलाई, तर म तपाईँलाई उत्साह गर्न चाहन्छु र पनि बोलिराख्नुहोस्, बोलिराख्नुहोस् है। तपाईँलाई मलाई मेरो श्रीमतीसँग सुमितासँग घन्टौँ घन्टा बोल्दा मलाई केही लाग्दैन त। प्रभुसँग बोल्नु भनेको पनि यस्तै हो, प्रार्थना गर्नु भनेको पनि आफ्नो श्रीमती आफ्नो नानीसँग समय बिताएको जस्तै हो। अब मेरो श्रीमतीसँग म काममा हुँदा पनि गफ गरिरहेको छौँ, कामबाट आएर पनि गफ गरेकै छौँ होइन। कहिले वाक्कै हुन्छ? कोही हुनुहुन्छ यहाँ श्रीमतीसँग गफ गर्दा वाक्कै हुने? छैन हो। यति राम्रो श्रीमानहरू तपाईँले पाउनु भएको छ, ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न है। कहिले पनि मैले बताउन चाहे, कहिले पनि हामी वाक्कै हुँदैन आफ्नो श्रीमतीसँग, आफ्नो फ्यामिलीसँग, आफ्नो पास्टर लिडरसँग गफ गर्दा समय बिताउँदा कहिले वाक्कै हुँदैन। प्रभुसँग गफ गर्नु भनेको पनि त्यस्तै हो। Keep on talking, keep on talking. यदि एक दिन एक दिन प्रभुले उहाँको समयमा तपाईँलाई उत्तर दिनु नै हुन्छ। हालेलुया, हालेलुया। एक दिन उहाँले उत्तर दिनु नै हुन्छ। यदि उत्तर दिनु भएन भनेर फेरि टक्कै छोड्ने होइन, तर you have to keep on talking with God. Amen. Hallelujah. अर्को चौथो बुँदा हो, keep listening if you don't think you are hearing anything. सुनिराख्नुहोस्। कोही बेला तपाईँलाई लाग्छ केही त आवाजै त आउँदैन हो, केही सुनेको जस्तै त लाग्दैन, तर म तपाईँलाई उत्साह गर्न चाहन्छु आजको दिनमा, सुनिराख्नुहोस्, सुनिराख्नुहोस्। एक दिन एक दिन प्रभुले पवित्र आत्माद्वारा बोल्नुहुन्छ, बाइबलको वचनद्वारा प्रभु तपाईँसँग बोल्नुहुन्छ, सुनिराख्नुहोस्। त्यो भएर ती कानहरू कति धन्यको हुन् होइन, कति हामीले सुन्नुपर्छ, असल थोक सुन्नुपर्छ। हालेलुया। म सरासर अब अन्तिम हो, भन्नुहोस् कि यहाँनिर भजनसङ्ग्रह 26:2 पद पढिदिनुहोस् त, अन्तिम पद, भजन सङ्ग्रह 26:2, 26:2 पद।
मलाई जाँच्नुहोस् हे परमप्रभु, र मेरो परख गर्नुहोस्,
मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो परख गर्नुहोस्
मेरो मन र हृदय जाँच्नुहोस्।
र मेरो मन र हृदय जाँच्नुहोस्। हालेलुया। हाम्रो हृदयलाई प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस्, म कस्तो छु। हामीले भन्नुपर्छ, प्रिय तपाईँ कस्तो हुनुहुन्छ तपाईँलाई थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ प्रभुलाई थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ तपाईँ श्रीमतीलाई थाहा छैन होला, तर शैतानलाई पनि थाहा छ तपाईँ कस्तो हुनुहुन्छ। तिनजना व्यक्तिलाई थाहा हुन्छ नि त, आफूलाई, शैतानलाई र प्रभुलाई थाहा हुन्छ तपाईँको। त्यो भएर हामीले आफूले आफूलाई जाँचौँ हामी कस्तो छौँ। हालेलुया, हालेलुया। अन्तिममा तपाईँलाई यही भन्न चाहन्छु, प्रभु साइलेन्ट, प्रभु मौन हुनुभयो भने कहिले डिस्करेज, निरुत्साहित नहुनुहोस्। तर म तपाईँलाई यही उत्साह गर्न चाहन्छु, keep on listening to God, keep hearing from God. प्रभुले एक दिन एक दिन तपाईँलाई उहाँको समयमा बोल्नुहुन्छ कि प्रभु कोही कोही बेला साइलेन्ट, यसको मतलब, यसको साइन यो होइन कि प्रभुले तपाईँको जीवनमा कामै गर्नु छोड्नुभयो, यो होइन। तर प्रभुले तपाईँको जीवनमा काम गरिरहनु भएको छ, प्रभुले तपाईँको परिवारमा काम गरिरहनु भएको छ, प्रभुले तपाईँको मण्डलीमा काम गरिरहनु भएको छ। हालेलुया, हालेलुया। हुन्छ त म प्रभुको वचनलाई म यतिमै राख्न चाहन्छु र यहाँको आजको वचनले यहाँहरू सम्पूर्णलाई आशिष दिएको हुन् र म यो अन्तिम प्रार्थनाको लागि म यसै मण्डलीका पास्टर।